गुरुवरे चक्रपाणिं सुविज्ञे यतीन्द्रार्पितमतिमनघं तन्मतं बोधयन्तं मौद्गल्यं श्रीनिवासे भवभयहरणे भक्तिमन्तं प्रसन्नं श्रीकृष्णार्याभिधानं कुर्मः मनिषं ज्ञानपुञ्जं प्रपत्ति। श्रीदेव नारायण
आचार्य
वेदान्तरूढवचक्रपाणि चरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्यचिन्तये गुरुवरं कौशल्यभूषान्वितम्।
श्रीमते रामानुजाय नमः।
वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री भक्तवत्सल भगवान को श्रीमद् रामानुज श्रीमद् रामानुज
जय। रामानुज श्रीमद् रामानुज। श्रीमद् रामानुज श्रीमद् रामानुज। रामानुज रामानुज रामानुज।
श्री लक्ष्मीनारायण भगवान को, श्री गोदा रंगनाथ भगवान को, श्री भाष्यकार भगवान को, समस्त भागवत मंडली को, सत्य सनातन वैदिक धर्म को। श्रीमते रामानुजाय नमः। श्रीपति परम कारुणिक भक्तवाञ्छा कल्पतरु कडित विद्युत समान परमात्मा स्वाभाविकानवधिकातिशय ज्ञानबलैश्वर्यका महान सागर वक्षका श्री गोदा रंगनाथको दिव्य कृपाद्वारा श्रीमद् परमहंस परिव्राजकाचार्य श्रीमद् उभय वेदान्ताचार्य अस्मदाचार्य स्वामीजीका दिव्य पादारविन्दमा प्रणति गर्दै सम्पूर्ण उपस्थित भागवतहरूमा
शिला नानी छोरीलाई काम नराई कसलाई ऊ यो गलैँचा लगेर त्यहाँ
यथायोग्य साष्टाङ्ग प्रणति गर्दै
त्यही भएर सोध्न म अघि गरेर भनिरहेको छु।
आज एकादशी, आजको एकादशी योगिनी एकादशी, मोहिनी होइन, यो योगिनी एकादशी, आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको साक्षात् भगवान कृष्णचन्द्र परमात्माले
यहीँ बसेको।
पाण्डवहरूलाई निमित्त बनाएर युधिष्ठिर महाराजको, वास्तविक युधिष्ठिर महाराजको लागि नै एकादशी महात्म्य श्रवण गराइबक्सेको परमात्मा आफैले भनिबक्सेको। आज पनि पहिले मूल पाठ श्रवण गरौँ, त्यसपछि संक्षेपमा योगिनी एकादशीको महात्म्यको अर्थ सम्झेर हामी शेषावतार जगद्गुरु भाष्यकार रामानुजाचार्य स्वामीजीको गुणलाई, विभूतिलाई, रामानुज स्वामीको अति मानुष गुणहरूको हामी प्रचार प्रसार गरिबक्सेको आलवारले आचार्यले रचना गरिबक्सेको हामी श्रवण गर्नेछौँ। श्रीमते रामानुजाय नमः। ओम नमो भगवते वासुदेवाय। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। युधिष्ठिर उवाच। ज्येष्ठशुक्ले निर्जलाया महात्म्यं वैश्रुतं मया आषाढ कृष्णपक्षे तु किं नामैकादशी भवेत्। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। व्रतानाम् उत्तमं राजं कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्यासिते पक्षे योगिनी नाम नामतः।
एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारार्णवमग्नानां पाररूपा सनातनी जगत्त्रये सारभूता योगिनीति नराधिप। कथयामि कथां तस्या पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजकः तस्यासीत् पुष्पबटुको हेममालीति नामतः। तस्य पत्नी सुरूपा च विशालाक्षीति नामतः। स तस्यां स्नेहसंयुक्तः कामपाशवशं गतः। मानसात् पुष्पनिचयम् आनीय स्वगृहे स्थितः। पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनं। मध्याह्नसमये राजन् पुष्पाणि न समीक्षते। हेममाली स्वभवने रमते हि तया सह। यक्षराट् प्रत्युवाचाथ कालातिक्रमकोपितः। कस्मात् नायाति भो यक्षा हेममाली दुरात्मवान्। निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्ष ऊचुः वनिता कामुको गेहे रमते स्वच्छया नृप। तेषां वाक्यं समाकर्ण्य कुबेरः कोपपूरितः। आह्वयामास तं तूर्णं वटुकं हेममालिनं। ज्ञात्वा कालात् हिंसोऽपि भव व्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्याकृतस्थितः। तं दृष्ट्वा धनदः क्रुद्धः कोपसंरक्तलोचनः। प्रत्युवाच रुषाविष्टः कोपाद् विस्फुरिताधरः। धनद उवाच रे पापदुष्टदुर्वृत्त कृतवान् देवहेलनम्। अतो भव स्वित्रयुक्तो वियुक्तः कान्तया सदा। अस्मात् स्थानात् अपध्वस्तो गच्छस्थानम् अधाधमम्। इत्युक्ते वचने तेन तस्मात् स्थानात् पपात सः। पापदुःख महादुःखाभिभूतश्च कुष्ठपीडितविग्रहः। न वै तोयं न भक्ष्यं च वने रौद्रे लभत्यसौ। न सुखं दिवसे तस्य न निद्रां लभते निशु। छायायां निपीडतनुः यदा गेत्यन्तपीडितः। शिवपूजा प्रभावेन स्मृतिस्तस्य न लुप्यते। पातकेनाभिभूतोऽपि कर्मपूर्वमनुस्मरन् भ्रममाण ततो गच्छति हिमाद्रिं पर्वतोत्तमं। तत्रापश्यन् मुनिवरं मार्कण्डेयं तपोधनं। तस्यायुर्विद्यते राजन् ब्रह्मणो दिनसप्तकम्। आश्रमं स गतस्तस्य हरिषे ब्रह्म सदः भवन्ति चरणौ तस्य दूरतः पापकर्म कृत। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्ठिनं तदा परोपकरणार्थाय समाहूयेदमब्रवीत्। श्रीमार्कण्डेय उवाच कस्मात् कुष्ठा विभूतस्त्वं कुतो निन्द्यतरो ह्यसि। इत्युक्तः प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। हेममाली उवाच यक्षराजस्यानुचरो हेममालीति नामतः। मानसात् पुष्पनिचयम् आनीय प्रत्यहं मुने। शिवपूजनवेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे काललोपस्य विहितो मया। पत्नी सौख्यप्रसक्तेन कामव्याकुलचेतसा। तथा क्रुद्धेन सप्तोऽहं राजराजेन वै मुने। कुष्ठाभिभूतः सञ्जातो विभक्तः कान्तया सह। अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा। सतां स्वभावताश्चित्तं परोपकरणक्षमम् इति ज्ञात्वा मुनिश्रेष्ठ साधि मां च कृतैनसम्। मार्कण्डेयोवाच तया सत्यमिह प्रोक्तं न सत्यं भाषितं यतः। अतो व्रतोपदेशन्ते करिष्यामि शुभप्रदम्। आषाढकृष्णपक्षे त्वं योगिनी व्रतमाचर। योगिनीं व्रतमाचर। अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यसे ध्रुवम्। इति वाक्यं मुनिः श्रुत्वा दण्डवत् वैतो भुवि उत्थापितस्य मुनिना बभूवातीवार्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं। तद्व्रतस्य प्रभावेण देवरूपो बभूव सः। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम् उत्तमम्। ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। अष्टाशीतिसहस्राणि द्विजात् भोजयते तु यः तत्फलं समवाप्नोति योगिनी व्रतकृन्नरः। महापापप्रशमनी महापुण्यफलप्रदा शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृपा। महापापप्रशमनी महापुण्यफलप्रदा शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृपा। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे आषाढ़ कृष्ण एकादशी योगिनी महात्म्यं समाप्तम्। श्री कृष्णचंद्र भगवान को। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव।
कृष्णचन्द्र भगवान को। भगवान श्री श्याम सुन्दरले युद्ध भइसकेपछि, महाभारतको युद्ध भइसकेपछि युधिष्ठिर महाराजले मैले गरेका दुष्कर्मको प्रायश्चित्त के भनेर सोधिबक्नुहुन्छ। भगवानले 14 दिन गरेको अपराधलाई 15 दिन नाश गर्नु गृहस्थको धर्म अरे। 14 दिनसम्म दोष गर्यो भने त्यो दोषको निवृत्ति 15 दिनमा गरिहाल्नु, नभए ठुलो पातक लाग्छ भन्छ गृहस्थीको लागि। सन्यासीको लागि नियम छैन, लिए पनि भयो नलिए पनि, ब्रह्मचारीलाई लिए पनि भयो नलिए पनि भयो। वानप्रस्थलाई र गृहस्थलाई एकादशीको ठुलो महत्त्व। भगवानले बताउँदै बताउँदै गरिबक्छ। उत्पत्तिका एकादशीबाट भगवानले सुरु गरिबक्सिन्छ। उत्पत्तिका एकादशी भनेको ठुली एकादशी क्या, हरिशयनी होइन, हरिबोधनी पनि होइन, ठुली त। ठुली भनेको जेठी नै ठुली हो नि त, ठुली दिदी भन्छ नि जेठीलाई त। उत्पत्तिका एकादशी मङ्सिरको बाट सुरु गरिबक्छ। गर्दै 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 ज्येष्ठ शुक्ल निर्जलाया भन्नुहुन्छ यहाँ भगवानले, युधिष्ठिर महाराजले ज्येष्ठ शुक्ल पक्षको निर्जला एकादशीको महात्म्य हजुरले मलाई सुनाइबक्स्यो। अब आषाढ कृष्ण पक्षको एकादशीको नाम के हो, यसको भगवान के हो? भगवान प्रत्येक एकादशीको भगवान अलग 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 भइबक्सिन्छ। भगवान हजुरले कृपा गरिबक्छ, स्पष्ट गर्नुभयो। भगवान साक्षात् परमात्माले उत्तर दिइबक्छ। कृष्णचन्द्र परमात्माले आज एउटा विद्वत सभामा एउटा प्रश्न आयो क्या, भनिहाल्नु न, आएको प्रश्न त भन्नु पर्यो। श्री वैष्णवका सम्प्रदायका आचार्यका कुलपति निम्न जातिको, भगवान श्री कृष्णचन्द्र परमात्मा मात्रै निम्न जातिको होइन। क्षत्रिय भन्यो भने वैश्य कुलमा हुर्की बक्सेको, वैश्य भन्यो भने वसुदेवका छोरा। त्यस्ता भगवानले भनेको गीता चाहिँ सबैलाई उपयोगी हुने। गीता भन्ने को त? गीता भने कालीका छोरा। काली भनेको को? मत्स्यगन्धा होइन। मत्स्यगन्धा चिनेछ नि, मत्स्यगन्धा पराशरबाट द्वैपायन जन्मिनुभयो। उनी द्वैपायनले भनेका महाभारत, उनी द्वैपायनले व्याख्या गरेको वेद पुराण इतिहास सबै ब्राह्मणहरूले मान्यता गर्ने भने ब्रह्माले पढेको वेदलाई द्वैपायनले व्याख्या गर्नुभयो नि त। द्वैपायनको उत्पत्ति त राम्रो हो त होइन नि, वेदव्यासको उत्पत्ति त। र मत्स्यगन्धा एउटी दासी पुत्रको रूपमा अवतार लिइबक्छ वेदव्यासले। भगवान हो बक्छन् तर मान्यता दिएको होइन। त्यस्तै हाम्रो कुलपति पनि भगवानकै अवतार हो। मासु भगवानलाई किन मान्नु त्यसो भए? वराह क्षत्रिय नजानु, श्री मुस्वमै नजानु, वराह भगवानलाई किन मान्नु होइन? त्यो भन्ने हो भने त। त्यस कारणले भगवानको अवतारलाई कहीँ पनि कुनै पनि वेदले, इतिहासले, पुराणले दोष दिँदैन। ब्राह्मणहरूले पनि मान्नुहुन्छ। ब्राह्मणहरू मनु जातिका होइनन् अरे क्या। ब्राह्मणहरू वशिष्ठ, क्रतु, भारद्वाज ऋषिहरूका सन्तान, ब्रह्माबाट उत्पत्ति हुनुभएको, मनुबाट होइन। त्यस कारण दासले एउटा पोस्ट पनि गरेँ आज संस्कृतमै लेखेर प्रमाणित दिएर, कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला, तर हाम्रो षड्कोप सूरी निम्न जातिको होइन, भए पनि भगवानको अवतार हो। भगवानको अवतार त जहाँ पनि टपक्क टिप्नुपर्छ नि। माछालाई किन पूजा गरेका त? वराहलाई किन पूजा गरेका त? कुर्म भगवानको पूजा कुर्माचलमा पूजा हुन्छ नि, कुर्म भगवानको पूजा त हुन्छ। त्यस कारणले भगवानले भनेको वाक्य चाहिँ वेदभन्दा पनि प्रामाणिक। जसरी गीता प्रामाणिक हो, त्यस्तै प्रकार एकादशीका यी महात्मा पनि प्रामाणिक हुन्, भगवानकै वचन हो यो। श्रीकृष्ण उवाच भन्नुहुन्छ। भविष्योत्तर पुराणको यो महात्म्य हो। प्रत्येक प्राय सबै भविष्य पुराणमा सबै महात्म्यहरू बताइएको छ। भविष्य पुराणको त पनि उत्तरखण्डमा उत्तर भगवानले भन्नुहुन्छ, युधिष्ठिर महाराज हजुरले व्रतको प्रश्न गरिबक्स्यो। ज्येष्ठ शुक्ल पक्षको एकादशीको व्रतको विधि पनि बताएँ। अब आषाढ कृष्ण पक्षको एकादशीको नाम हो योगिनी।
योगिनी एकादशी। योगिनी एकादशीको भगवानको नाम हो त्रिविक्रम। उता मधुसूदन, मधुसूदन त्रिविक्रम आएन, त्रिविक्रम भगवान बक्सिन्छ। महापातक नाश गर्नेवाला। यसको लागि एउटा कथा भन्छु, सुन्नुहोस् भन्ने बक्स छोटोमा। अलकापुरीमा, कुबेरको लोकमा अलकापुरीमा कुबेरजीले नित्य शिव पूजा गर्नुहुन्छ। कुबेर शिवका भक्त हुनुहुन्छ। उनको एउटा सेवक थिए, पुष्पपटुक नाम, तर हेममाली पनि भन्थे। पुष्प गाडी कहीँ गरे भने क्या फुल टिपेर ल्याउने पुष्पपटुक भनिँदछ। ती हेममालीले नित्य भगवानको कहाँबाट त मानस सरोवरमा पुष्प फुलेको पुष्प लिएर आएर टक्र्याउने, सधैँ पूजा गर्नुहुन्थ्यो अरे। 1000 अर्चना शिवजीको, 1000 अर्चना गर्नु। यिनकी पत्नी अत्यन्त सुरूपा रहेछन्, विशालाक्षी नाम रहेछ। यिनी हेममाली, हेममालिनी होइन, हेममाली यिनको नाम। विशालाक्षी उनकी श्रीमती अत्यन्त सुन्दरी रहेछन्। एक दिन त पत्नीसँगै बसिरहेछन्, पुष्प ल्याउन बिर्सेछन्। पूजाको बेला भयो, अर्चना गर्ने बेला भयो। कुबेरले सोध्नुहुन्छ, खोइ पुष्प, हेममाली खोइ? पत्ता लगाएर हेममाली कहाँ छ भनेर कुटीमा गएर हेर्दा त हेममाली पति पत्नी गफ गरेर बसिरहेका रहेछन्। आएर दूत ल्याएर सुनाइदिए, महाराज आफ्नो पत्नीसँग बसेको छ, फुल टिपे बिर्स्यो त्यो व्यक्तिले। तुरुन्तै बोला, तुरुन्तै बोला, रुँदै आए, मैले कहिले पनि आफ्नो पत्नीलाई समय दिएको थिइनँ महाराज, भगवानको सेवामा त्रुटि भयो, शिव पूजाको देवतान्तरको पूजामा त्रुटि भयो भने त्यसले दुःख भोग्नुपर्छ अरे। तर हाम्रो भगवानको उसमा त्रुटि भयो भने पनि दुःख भोग्नु पर्दैन अरे। हेर्नु कति राम्रो, त्यही पनि गर्दैनन् भगवानको पूजा मनुष्यले। देवतान्तरको पूजामा अलिकति त्रुटि भयो भने त्यसको प्रायश्चित्त गर्नुपर्छ, तुरुन्तै प्रायश्चित्त गर्नुपर्छ। त मैले नित्य 1000 अर्चना गर्नु भन्थेँ, बाबु तिमीले गल्ती गर्यौ, अब तिमीलाई म श्राप दिन्छु भनेर हातमा जल लिनुभयो, श्राप दिइहाल्ने देवता। के भन्नुभयो त? सुइत्रो युक्त भव। सुइत्रो भनेको कुष्ठरोग, हेर्नु तुरुन्तै फलो। ठुलाको आज्ञा नमानेको हुनाले बिचरा श्राप पर्यो। रुँदै रुँदै गए आफ्नी पत्नीसँग। पत्नीले भन्छन्, धैर्य गर्नुहोस्, हजुरले भगवानको उपासना गर्नुहोस्, यो ठाउँमा नबस भनेर स्थानात अपध्वस्तः गच्छ स्थानम अधाधमम, मर्त्यलोकमा जा भनेर श्रापै दिए। देवताहरूले दिएको श्राप लाग्यो, बिचरा कुष्ठरोग भएछ। घुम्दै घुम्दै पानी पनि खान नपा, भोजन गर्न पनि नपा भनेर श्राप पनि दिए। फेरि कस्तो कति दुष्ट हुन्छन् देवताहरू पनि क्या, दुःख कुष्ठ त भयो भने बिचरा भोगिगयो नि, कुष्ठरोग त लाग्यो, खानु पनि नपाएस्, पानी पिउन पनि नपाएस् भनेपछि मर्दैन त्यो। नभई तोयम नभक्ष्यम व वने रौद्रे लभत्यसो, डरलाग्दो स्वरूप भएको त हिँडिराख, न राति तँलाई निद्रा लागोस्, न दिउँसोमा तँलाई आराम होस् अरे। न सुखम दिवसे तस्य न निद्राम लभते निशि। बिचरा घुम्दै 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 कुष्ठरोग पोल छ अरे क्या, हिमालयमा ठन्डा ठन्डा ठाउँमा हिँडिरहेका थिए ती बिचरा हेममाली। एक दिन त हिमालयको दक्षिणपट्टि आएछन्। हाम्रो यहीँ हिमालयको दक्षिणपट्टि,
अलि वर,
सबै आफ्नै मान्छे आउनुभएको।
हिमालयको दक्षिणपट्टि
अलि वर सर्नु।
जहाँ मार्कण्डेय ऋषि तपस्या गरिरहनु भएको छ,
हजुर हजुर
त्यही सोलुखुम्बु जिल्लातिरै होला। मार्कण्डेय ऋषि तपस्या गरेको ठाउँ सोलुखुम्बु जिल्ला हो। गएर साष्टाङ्ग गर्नुभयो, ऋषिजी म कुष्ठरोगले युक्त भएको छु, म कुबेरको पार्षद हुँ, मेरो नाम हेममाली हो, यो गल्तीले मलाई श्राप पर्यो, उपाय बताइबक्सोस्। मार्कण्डेय ऋषिलाई दया लाग्यो। ऋषिहरू दयालु हुनुहुन्छ, अर्काको दुःखमा आफू दुःखी हुनुहुन्छ अरे। ऋषिहरूको स्वभाव यस्तो हुन्छ। नौनी आफू तातो हो भने पग्लिन्छ अरे क्या नौनी चाहिँ।
हजुर, अलिकति सर्नु।
तर महात्माहरू अर्कालाई ताप पर्यो भने आफूहरू पग्लिनुहुन्छ अरे। महात्माको स्वभाव जस्तो, आफूलाई तातो पर्नु पर्दैन, आफूलाई परेको तातो बरु सहनुहुन्छ अरे। अर्थपञ्चकमा नि विरोधी स्वरूपको वर्णन गर्नुहुन्छ लोकाचार्य स्वामीजी। विरोधी स्वरूपमा भगवत अपचार र भागवत अपचार, असह्य अपचार पनि विरोधी स्वरूप है। भगवत अपचार निवृत्ति हुन सक्छ, भागवत अपचार पनि तिनै भागवतसँग क्षमा याचना गर्यो भने निवृत्ति हुन सक्छ अरे। तर असह्य अपचार हो नि आचार्यप्रति गरेको, कुनै पनि भागवतमा के उसले विरोध नगरिकन गरेको, निर्विरोध भनौँ न, उसले विरोध गरेको छैन, एकरो मात्रै द्रोह गर्यो भने त्यो असह्य अपचार हुन्छ। त्यो असह्य अपचार भगवान्ले सहन सक्नुहुन्न, भगवानै सहन सक्नुहुन्न, पृथ्वीको भार हुन्छ अरे त्यो। त्यस्तो असह्य अपचारले युक्त भएको विरोधी हुन्छ अरे, त्यो विरोधी स्वरूप बताउनुहुन्छ व्याख्यामा, अर्थपञ्चकमा, लोकाचार्य स्वामीजीको व्याख्यामा। त्यस्ताको पनि निवृत्ति हुन सक्छ अरे। ठुलाको गर्यो भने असह्य अपचार क्षमा हुन सक्छ अरे, सानाको असह्य अपचार भने गर्ने बेलामा चाहिँ अपराध गरिस्, तँलाई क्षमा नै दिन्न भन्छ र अज्ञानीले दिँदैन। त्यस कारण अज्ञानीबाट बच्नु रे असह्य अपचारबाट। बरु ज्ञानीलाई बरु भइगयो गल्ती गर बिचराले भइगयो भन्नु सक्नुहुन्छ अरे आचार्यहरूले, गुरुहरूले, महाभागवतहरूले। नबुझेको यदि अपचार गरे, नबुझेकाको अपचार गरियो भने चाहिँ वज्रलेपो भविष्य हुन्छ अरे, डरलाग्दो हुन्छ अरे, समय हुन्न, दुःख भोगिन्छ। मार्कण्डेय ऋषिले सुन्ने बित्तिकै बाबु तिमीलाई त कुबेरले श्राप दिएका रहेछन्, बुझिहाल्नुभयो, म यसको उपाय बताइदिन्छु, सुन, कृपा होस्। र अझै तिमीले 3-4 महिना त दुःख भोग्नु पर्ने रहेछ। चैत्र महिनामा तिमी आयो, चैत्र, वैशाख, जेठ, आषाढ महिनाको कृष्ण पक्षको आजको दिनको एकादशी, कति राम्रो एकादशी, आज मङ्गलबार परेको एकादशीलाई हरिवासर भनिन्छ, अति उत्तम एकादशी। प्रत्येक एकादशीमा यदि मङ्गलबार पर्दैन भने त्यसलाई हरिवासर भनिन्छ। यसको लागि के त दशमीमा पनि एक छाक लिनुपर्छ घिउको भुटुन, एकादशीमा पनि घिउको भुटुन, द्वादशीमा पनि घिउकै भुटुन छ। हो, यो व्रत सिद्ध हुन्छ अरे। सिद्ध त किन गर्नु परेछ, भगवान प्रसन्न हुनुहुन्छ हामीहरू लागि। पर्खे बिचरा 2-3 महिना पर्खे भगवानको मानसिक, अब के गरे, खानु हुँदैन त के गर्नु त, उनको सधैँ एकादशी थियो अरे, हावा खाएर मात्रै बस्थे, पानी पनि नखा अन्न पनि नखा, श्राप परेको थियो। यो एकादशीको व्रत गरे, हेममालीको त्यो कुष्ठको रोग सबै निवृत्ति भयो। गएर सबभन्दा पहिले कुबेरलाई गएर साष्टाङ्ग गरे, महाराज हजुरको श्रापबाट म विमुक्त भएँ, ल जा त्यसो भए घर जाऊ बाबु, तिम्रो कार्यलाई म फेरि स्वीकार गर्छु भनेर कुबेरजीले आशीर्वाद पनि दिनुभयो। यो कथा जसले सुन्छ एकादशी गर्ने बुद्धि हुन्छ अरे, मोक्ष त हुन्छ भनेर चाहिँ यहाँ होइन, जसले सुन्छ हो एकादशी यस्तो पो रहेछ त, गर्नुपर्ने रहेछ। महापाप प्रशमनी, महापापलाई पनि निवृत्ति गराइदिन्छ, महापुण्य फलप्रदा। शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृप। भगवान युधिष्ठिर महाराज हजुरलाई मैले यो कथा सुनाएँ, ल यही कृष्ण एकादशीको महत्व यति हो। फल के हो त भनेर सोध्नुभयो फेरि राजाले। राजा त हो नि, 88,000 ऋषिलाई द्वादशीको दिन भोजन गर्दा जति फल प्राप्ति हुन्छ नि, भयो अब कत्रो फल रहेछ त। 88,000 ऋषिलाई द्वादशीको दिन, एकादशी होइन, एकादशी भन्दा द्वादशी छुली अरे क्या, किन होला, किन होला? एकादशीमा भोको बसेर व्रत गरेर द्वादशीमा ब्राह्मण भोजन गराउनु चाहिँ श्रेष्ठ अरे। अन्न खाइन्छ त, माम खाइन्छ, सबै खाइन्छ, कसरी ठुली भन, ठुली हुँदैन। प्रसाद पाउने दिन पनि त ठुलो हुन्छ नि, के हुँदैन? प्रसाद पाउने दिन ठुलो हुन्छ नि होइन? एक साकी ठुलो कि श्राद्ध ठुलो त? एक साकी ठुलो नि भन्नुहुन्छ नि, होइन। एक साकीको योग्यताले गर्दा बल्ल श्राद्धमा पिण्ड दिन पाइयो, नभए कहाँ पाइन्छ र? त्यस कारणले श्राद्ध नै श्रेष्ठ हो। जस्तै द्वादशी श्रेष्ठ हो, 88,000 ऋषिहरूलाई भोजन गराएको जुन फल हो त्यो फल आजको एकादशीको व्रत गर्नाले मिल्दछ। बोलो भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, श्री भाष्यकार भगवानको।